आज चाहिँ अब हामी दुईजना साथीहरूलाई रुममा छाडेर तिन चारजना छौँ हामी आज घुम्न निक्लेका। अब आज चाहिँ हाम्रो यसरी दिन सुरु हुँदैछ, किनकि अब भोलिबाट हाम्रो ड्युटी लगभग सुरु हुन्छ। त्यसपछि अब भ्लगहरू डेली डेली नआउन सक्छ। यहाँ हाम्रो दाजु चाहिँ उता अलि टाढैबाट भए पनि यहाँ हामीसँग दुई चार दिन आएर बस्नुभयो, रमाइलो भइरहेछ।
खुसी लाग्यो जे होस्।
उहाँलाई नि खुसी लागेको छ। उहाँकै कारणले गर्दाखेरि ढिँडो सिडोको चाहिँ यहाँ ऊ भयो। हिजो भ्लगमा देखिहाल्नुभयो, अघिल्लो भ्लगमा कि हामीले ढिँडो सिडो बनाएर खायौँ, नेपालको याद मेटिएको छ। आज हामी दुईजना साथीहरूलाई चाहिँ रुममा छोडेर उहाँहरू चाहिँ अलिक थकित भएको अवस्थामा हुनुभयो, त्यही भएर हामी चाहिँ आज चारजना मात्रै निक्लेको छौँ। यता हाम्रो भाइ मिलन फेरि छुट्ला भन्ने डर छ। यता भाइ मिलन यतापट्टि छ। हामी चारजना घुम्न निक्लेछ र त्यस्तै हो।
मिलन दाइ मिलन।
त्यता पुगेपछि तपाईँहरूलाई यसो अलिअलि घुमफिरको नजारा देखाइदिउँला। हामीलाई साथ दिँदै गर्नु होला, हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला, हाम्रो भिडियोलाई पुरा हेरिदिनु होला।
अब नहीं मानेंगे।
यहाँ चाहिँ पुरा बरफ जमेर हेर्नु यस्तो देखिन्छ,
ओहो मेरो शरीरैभरि गयो यार।
पुरै बरफ यस्तो हुन्छ कि पुरा बरफ जमेर बसेको छ खोलाको।
बरफको बल।
बरफको बल बलै हो।
बलै हो।
ओ यसुले हानेको त्यहाँबाट बललाई। हामी चाहिँ पुरा खोला खोला बरफको निगरानी गर्दैछौँ आज फेरि। पुरा बरफको बल,
यो हेर त यो।
बरफको बल। साथीहरूले चाहिँ यसरी बरफको बल बनाउने काम भइरहेछ। फ्याल्यो खोलामा, हाल्यो हाल्यो।
निन के अब।
ओइ बस्कर पग्ले रुलाएका क्या यो हो बरफ। हामीले त पहिलोचोटि देखाएको लाग्छ यहाँ यतातिर आएर, अहिलेसम्म देखाएको थिएनौँ। आज चाहिँ माइनसमै टेम्परेचर माइनसमा भएर होला है पुरा बरफ सरफ। साथीले बरफले हान्नु पऱ्यो, रोक्यो है यसो भाइ, बरफ समात्यो है, समात्यो। वा गुड, ब्राभो ब्राभो। ल समाउनु पर्थ्यो त।
कत्रो लिएर चाहिँ आमामा।
अनि हामी चाहिँ पार्कतिर आइपुगेका छौँ आज। त्यही पार्क, ठाउँ त्यही हो, पार्क त्यही हो, ठाउँ त्यही हो। आज हामी यहाँ फोटोसोटो खिच्नु छौँ हामी।
ओइ।
बस यही पार्कमा छौँ आज, यही पार्कमा एकछिन घुम्छौँ। पार्क ठुलो छ, जे होस् रमाइलो छ, घुम्नको लागि ठाउँ ठिक छ। कमाइ नभए पनि घुम्नलाई चाहिँ ठाउँ ठिक रहेछ। कममै हुने ठाउँ चाहिँ खोज्नुपर्ने भएको छ। अब यहाँ रोमानिया आएर पनि कममै गतिलो गर्न सकेन होइन है। अब यस्तै हो, पार्क सार्क घुम्ने काम द्रुत गतिमा भइरहेछ। घाम दबाएर लागिरहेछ, जाडो पनि दबाएर लागिरहेछ, हामी पनि दबाएरै कुदिरहेछौँ यहाँ। रमाइलो रमाइलो भन्दा अन्त साथी टोपी राम्रै हाम्रो गाउँको धुर्बे लगाएको छ, टोपी लगाएको थियो तपाईँले।
चरालाई गुण बनाइदियो। यो चरालाई गुण बनाइदियो हो। त्यो पनि देखाइदिनु यसो।
चरालाई गुड बनाइदियो होइन। यतातिर त यो पार्कमा त चरालाई गुड बनाएको हुन्छ होइन, रुख रुखमा गुडहरू बनाएको छ त्यसरी।
गुण पनि कस्तो राम्रो चिटिक्क के।
पार्कमा एकदम हुन्छ सबै सेवा सुविधा चरा चुरुङ्गी मान्छेलाई, त्यही भएर त अनि पार्क भन्छ नि त यार। हाम्रो नेपालको जस्तो हो त। एक दिन नेपालमा यस्तो पार्क एक दिन बनाइदियो भने अर्को दिन भत्काएर सिधाइसकेको हुन्छ नि, त्यो देख्दै देख्दैन कि। तर अब यता भनेको सिस्टममा कानुन अलिक कडा होइन, जसले गर्दा चाहिँ यहाँ कसैले केही नगरिदिने।
त्यो हुन्छ नि त, सिस्टम भने सिस्टम हो। अब हाम्रो त्यस्तो, हाम्रो चाहिँ हाम्रो जस्तो देशमा त्यो सिस्टम बसाल्नलाई ती बुढाखाडा नसितेसम्म काम छैन।
सबलाई उल्टाउनु पर्छ।
अहिले फेरि बुढाखाडा नसितेसम्म भनी लास्टमा फेरि अहिले रतन कार्कीलाई जस्तो तनाव दिलाउनु डर हुन्छ हामीलाई पनि फेरि, होइन?
नयाँले पनि त्यही सिकिसकेका छन्, नयाँले पनि लगभग त्यही सिकिसके।
होइन, अब त्यो हाम्रोतिर हाम्रो देशतिर
अब गगनेलाई नयाँ हो राम्रो हो भन्दा भन्दै बिग्रियो, ती बिगारेर छोड्यो गगनलाई नि। के गर्नु, सिकायो कि सबै सिकायो, सिकौ पनि त्यसले, नसिके त हुन्थ्यो।
बिगारेको छ कि होइन, गगन त पुरै सिको बिचरो के गर्छ। त्यही हो, यो हजुरबाले गरेको नातिले गर्नुपर्ने, नातिले गरेको होइन हजुरबाले गरेको छोरोले गर्नुपर्ने, छोरोले गरेको नातिले गर्नुपर्ने।
पलाँटी नातिले गरेको पलाँटीले गर्नुपर्ने, त्यो सिस्टम हट्न पाए राम्रो हुन्थ्यो।
यो सिस्टमले गर्दाखेरि देश बर्बाद डुबाएर छोडे। अब अर्का देशमा आएर दुःख गर्नु परेको छ।
देश डुबाए, हामी तैरिँदा तैरिँदै यहाँ आइपुग्यौँ यो जाडो खाना
त्यही हो, अब यस्तै छ जिन्दगी, चल्न त चलेछ।
पिरै पिरमा छ।
मिस you dear भन्दै आमामा यस्तो नि त पार्कतिर झुलाझुली खेल्ने काम सब भइरहन्छ।
यो हो नि झोलाझोली, त्यो पनि देखाइदिनु यसो, त्यो झोलाझोली गरेको पनि देखाउनु। यो चाहिँ यो पेट यो साइडको लाम्टा घटाउनलाई चाहिँ यो ठिक रहेछ कि केटी।
होइन, त्यो गरिरहँदा ठिक हुन्छ। हामी चाहिँ अब यताबाट घुमेर उता हुँदैछौँ।
जाऊँ जाऊँ सबै जाऊँ न।
होइन, नजाने लागेको छ नि त के जाने यार,
मैले त हान्ने
पार्कतिर घुमिरहेको छ हामी चाहिँ। अनि
म त यसले साग हल्ला खाएँ।
फाइनली हाम्रो साथीहरू यसरी एक्सर्साइज गर्नमा व्यस्त छन्। सब कोही फोनमा व्यस्त, कोही केमा व्यस्त। अलि फास्ट गऱ्यो, फास्ट यसो सर, अलि फास्ट फास्ट, गुड गुड, गुड हो, यसरी दिए है, अलि फास्ट फास्ट ल। होइन, मोबाइल बोल्दै गयो नि त्यसरी दिँदा हुन्छ। गुड। सबभन्दा दामी एक्सर्साइज हान्ने भने चाहिँ हाम्रो दाइ मात्रै हो कि, अरूलाई चाहिँ खासै एक्सर्साइज गर्न आएन, फोनै गफ गरेर बसेको हुन्छन्। अब उहाँ मिलनजीको पारा हेर्नुपर्छ, त्यो के गर्यो, त्यसलाई नि एक्सर्साइज भन्छन् भने। मिलन दियो दियो एक्सर्साइज दियो, यो चाहिँ एक्सर्साइज दियो, गुड। यसरी हो कि एक्सर्साइज गर्ने भने।
पनि हामी यसरी सफलतापूर्वक घुमेर आयौँ र रमाइला रमाइला सिनहरू पनि हामीले हजुरहरूको सामुने राखेका छौँ र हेरेर मनोरञ्जन गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।